सम्पूर्णमा नमस्ते। नेप्से नाउमा यहाँहरूलाई आज पनि स्वागत छ। सर्वप्रथम आज म सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी गराउन चाहन्छु। आज चाहिँ एमबिएल इक्विटी फन्डमा चाहिँ 51,879 जनाले अप्लाई गरिसक्नु भएको छ। नेको इन्सुरेन्स लिमिटेडमा चाहिँ 25,162 जनाले अप्लाई गरिसक्नु भएको छ। ओमेगा श्री फार्मास्युटिकल्स लिमिटेडमा 19,88,836 जनाले अप्लाई गरिसक्नु भएको छ। प्योर इनर्जी लिमिटेडमा 54,641 जनाले चाहिँ अप्लाई गरिसक्नु भएको छ। त्यस्तै अब हामी नेप्सेको समरीको बारेमा जानकारी दिन गइरहेका छौँ। आज चाहिँ नेप्से 10.14 अङ्कले घटेर 0.37% घटेर 2704.70 अङ्कमा आएर बसेको छ। आज चाहिँ नेप्सेमा 87वटा कम्पनी बढेका छन् भने 144वटा कम्पनी घटेका छन्। 12वटा कम्पनी चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी टप 5 टप गेनर कम्पनीमा आज आरएचजिसिएल 9.86%ले बढेको छ। एसएलबिएसएल 8.03%ले बढेको छ। जिआरडिबिएल 5.33%ले बढेको छ। एमएलबिएस 4.13%ले बढेको छ। एचपिएल 3.26%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर कम्पनीमा एमएलबिएल 5.41%ले घटेको छ। जिएचएल 4.58%ले घटेको छ। बिबिसी 3.37%ले घटेको छ। एनआइसिजिएफ2 3.44%ले घटेको छ। डब्लुएनएलबी 3.33%ले चाहिँ घटेको छ। त्यस्तै गरी आज टप टर्नओभरमा एचआरएल, एनआरआइसी, एमएलबिएल, एनआरएल, सिएसडिसीको भएको छ। त्यस्तै गरी टप भोल्युममा जिएचएल, एमएलबिएल, एचआरएल, एचआइडिसिएलपी, केबिएलको भएको छ भने टप ट्रान्जेक्सन जिएमएलआई, एचआरएल, एमएलबिएल, जिएचएल, एलआइसिएनको भएको छ। त्यस्तै गरी आज नेप्सेको मार्केट समरीमा आज चाहिँ 5 अर्ब 40 करोड 83 लाख 14,075 रुपियाँको चाहिँ टोटल टर्नओभर भएको छ। त्यस्तै गरी टोटल ट्रेडेड सेयर्समा चाहिँ 79,35,872 भएको छ। टोटल ट्रान्जेक्सन 57,585 भएको छ। त्यस्तै गरी टोटल स्क्रिप ट्रेडेड 331 भएको छ। त्यस्तै टोटल मार्केट क्यापिटलाइजेसन 44 खर्ब 91 अर्ब 3 करोड 33 लाख 55,137 भएको पुगेको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन 14 खर्ब 98 अर्ब 78 करोड 20 लाख 37,026.7 रुपियाँ भएको छ। त्यस्तै आज नेप्सेलाई टेक्निकल चार्ट मार्फत हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै बजार बसेको छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि S1 सपोर्टलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर सपोर्ट वानभन्दा तल बजार खसेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि यो एमएसआईलाई चाहिँ टेस्ट गरेर बजार फर्केको हो कि भन्ने देख्न सकिन्छ। त्यसपछि तल टेस्ट गर्न आएको छैन, बजार माथि नै गएर क्लोज दिएको छ आज चाहिँ। त्यस्तै गरी इचिमोकु क्लाउडमा बेरिस जोनको चाहिँ क्रसओभर दिएको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी सारले बेरिस नै कन्टिन्युटी दिइराखेको छ। त्यस्तै गरी सुपर ट्रेन्डले बेरिस नै कन्टिन्युटी दिइराखेको छ। त्यस्तै गरी एमएले 926को एमएले बुलिसकै कन्टिन्यू दिइराखेको छ, तर दुईवटा लाइनको डिस्टेन्स भने एकदम साँगुरिँदै गएको देखाएको छ। त्यस्तै गरी इएमएले 926को इएमएले बेरिस क्रसओभर दिन खोजेको हो कि जस्तो देखाएको छ। छुन मात्र खोजेको छ तर छोइसकेको भने छैन। त्यस्तै गरी म्याग्डीले बेरिस क्रसओभरलाई नै कन्टिन्युटी दिइरहेको छ भने हिस्टोग्राम जिरोभन्दा तल नै छ र लामो लामो हिस्टोग्रामहरू बनिराखेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई आज 42.95 छ, एमएफआई 48.85 छ भने हिस्टोग्राम 11.42 र 4.73 रहेको छ। यो ओभरसोल्ड जोनमा गइसकेको छ। अब बजारले अब लिने रणनीति र गतिको आधारमा पक्कै पनि टेक्निकल एनालाइसिसले पनि आफ्नो बाटो तय गर्ने नै छ भन्दै यी जानकारी राख्दै आज बिदा हुन चाहन्छु। नेप्से नाउबाट हस्त धन्यवाद।